दर्शकवृन्द, यति बेला पल शाहलाई आफ्नो गृह जिल्लामा भव्यताका साथ स्वागत गरिँदैछ। तपाईँ देखिराख्नु भएको छ, उनलाई नागरिक अभिनन्दन गर्नको लागि यति बेला हजारौंको संख्यामा दाङको भिङ्ग्रेली भिलेजमा यति बेला तपाईँले यो मास देख्न सक्नुहुन्छ। यति बेला बाइक र्याली गरेका छन् दाङका युवाहरूले पल शाहलाई स्वागत भन्दै यति बेला भव्य र्यालीको आयोजना गरेका छन् भने पल शाहको यो सम्मानको लागि हजारौंको संख्यामा तपाईँ देख्न सक्नुहुन्छ। हजारौंको संख्यामा यति बेला दर्शकहरू, पलका शुभचिन्तकहरू, पलका आफन्तहरू यति बेला देख्न सक्नुहुन्छ। बाजा गाजा सहित यति बेला उपस्थित भइसकेका छन् भने पल शाहले आफ्ना जिल्लावासी, आफ्ना गृहवासी, आफ्ना आफन्तलाई भेट्ने कार्यक्रम पनि रहेको छ। यति बेला उनलाई सिँगार पटार गर्दै यति बेला फुल मालासहित झाँकीसहित यति भव्यताका साथ स्वागतको लागि यति बेला भिङ्ग्रेली रिसोर्टबाट बाहिर निकालिरहेको दृश्य हामी तपाईँहरूमा सम्प्रेषण गरिरहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ, अझ भव्यताका साथ बाहिर तामझाम मिलाएर प्रहरीको स्कटिङ सहित यति बेला पल शाहलाई स्टेजसम्म लैजाने तयारी भइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ, यो धेरै चाप भएको कारण पल शाहलाई अर्को ढोकाबाट निकालेर बाहिरसम्म ल्याउनलाई हम्मे हम्मे परेको यो अवस्था छ। तपाईँले देख्न सक्नुहुन्छ, यति बेला हजारौंको सङ्ख्यामा पलका शुभचिन्तकहरूले घेरिसकेपछि प्रहरी, सशस्त्र प्रहरीले यति बेला बाटो खाली गराएर स्टेजसम्म ल्याउनलाई आधी घन्टा लागिसकेको छ। अझै पनि यहाँबाट ल्याउनको लागि प्रहरीलाई समेत हम्मे हम्मे परेको छ। यति धेरै क्रेज यो जुन पलको एक वर्षको पुनरागमन भनौँ अथवा दाङ जिल्ला गृह जिल्लाको आगमन भइरहँदाखेरि एक वर्षपछि धेरैजना उहाँको प्रतीक्षामा बसेको जुन घडी छ समाप्त हुँदैछ। यति बेला स्टेजसम्म ल्याइँदैछ उहाँलाई।
नेपाली चलचित्र जगतका सुपरस्टार, दाङ जिल्लाले जन्माएको होनहार कलाकार नेपाली बोलाएको हो। यहाँहरूकै भान्जालाई, यहाँहरूकै भतिजोलाई, यहाँहरूकै आफ्नो नेपाली रजतपटको हिरो जोरदार ताली, जोरदार हल्लाले सम्मान व्यक्त गरिदिनु होला। तपाईँहरूको हल्ला पुगिराखेको छैन। हल्ला पुगेन पनि सबैजनाको जोरदार।
र यही स्टेजदेखि, आफ्नै गृह जिल्लाको स्टेजदेखि सम्पूर्ण नेपाली आमाहरू र नेपाली बुवाहरूलाई चाहिँ कोटी कोटी प्रणाम भन्न चाहन्छु र यहीँदेखि ढोक्न चाहन्छु। तपाईँहरूको प्रार्थना गर्नुभएको थियो, तपाईँहरूले आशीर्वाद दिनुभएको थियो, त्यस कारणले गर्दा म यहाँ छु र धेरै सपोर्ट पाएँ सम्पूर्णबाट। यो सपोर्ट चाहिँ सधैँ रहिरहोस् भन्न चाहन्छु। हजुर, हस् हस् हस्, thank you thank you thank you thank you, हस् भयो, thank you. Okay, र सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई पनि धन्यवाद। यो बिचमा चाहिँ धेरै सपोर्ट गरिदिनु भयो। म भित्र बस्दा पनि, जुन म विश्वविद्यालयमा थिएँ त्यहाँभित्र बस्दा पनि तपाईँहरूको मिडियाकर्मी साथीहरूले मलाई धेरै सपोर्ट गरिदिनु भएको थियो। कहिले पनि हजुर तपाईँको जुत्ता खतरा रहेछ है, ल धन्यवाद। ल भाइ, thank you thank you. र अहिलेलाई यही भन्न आएको, तपाईँहरूको यो साथ र सपोर्टको लागि धेरै धेरै धन्यवाद। अब छिटै नै म फेरि तपाईँहरूलाई भेट्न आउनेछु नेक्स्ट टाइम। हस् धन्यवाद। हस् भयो, हस्, thank you thank you thank you thank you thank you, हस् thank you. हस्, र त्यति भन्न चाहन्छु, फेरि पनि भेट्नेछौँ हामी। घर जाने हो, घर जाने हो। र नेपालभरि रहनुहुने सम्पूर्ण नेपालीहरूलाई र विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद, जसले मलाई प्रार्थना गरिदिनु भएको थियो पल्सा छिटो छुटोस् भनेर र छिटै भेट होस् भनेर, उहाँहरूलाई मुरी मुरी धन्यवाद, कोटी कोटी धन्यवाद। र सम्पूर्ण मैले सुनेको थिएँ कति मन्दिरहरूमा, कति चर्चहरूमा, कति गुम्बाहरूमा, अनि त्यहाँ चाहिँ गुम्बाहरूमा अनि मेरो फोटो राखेर त्यहाँ चाहिँ मस्जिदहरूमा प्रार्थना गर्नुभएको थियो अरे, मैले सुनेको थिएँ। छिटै हामी चाहिँ तपाईँको प्रार्थना गरिरहेको छौँ, फोटो राखेर पूजा गरिरहेको छौँ भन्नुहुन्थ्यो। यसको लागि म एकदम ऋणी छु तपाईँप्रति। तपाईँहरूको यो मायालाई चाहिँ म एक दिन फिर्ता गर्नेछु, कुनै दिन आउला, कुनै दिन तपाईँहरूको मायालाई फिर्ता दिने। सो सम्पूर्ण आमा बुवाहरूलाई धन्यवाद, कोटी कोटी प्रणाम भन्न चाहन्छु र मेरो साथीहरू सम्पूर्णलाई I love you. Thank you, thank you, thank you. म यही सुन्न चाहन्थेँ, यति मिस गरेको थिएँ यो आवाजलाई, यो भिडलाई, यो मासलाई र यो क्यामेराहरूलाई यति मिस गरेको थिएँ मैले, र पुरा भयो हाम्रो चाहिँ जे भयो भने तपाईँहरूको प्रार्थना पुरा भएको छ। धन्यवाद, thank you, thank you. गीत गाउने? मैले गीत गाउने होइन नि, मैले गीत गाउने हो। ल के भने? ए हजुर हजुर, ओके, म एउटा सानो गीत गाउँछु त, म सिङ्गर होइन केही पनि। मेरो चाहिँ अब सुटिङ हुँदैछ, त्यो गीतको म गर्दैछु है त। कुन चाहिँ? ए तिम्रो घरको वरिपरि, तिम्रो घरको वरिपरि आएर घरि घरि म बसेको त्यसै हो र, भन त्यसै हो र। यति राम्रो भइसक्यो है। र अब चाहिँ मेरो गीत आउँदैछ, तिमीलाई हेर्ने बानी पर्यो, बाटो कुर्ने बानी पर्यो भन्ने गीत चाहिँ आउँदैछ, त्यो हेरिदिनु होला भन्न चाहन्छु। हस्, पछि अब पछि भेटौँला है त। Thank you, thank you, thank you.
यति बेला पल शाहलाई स्वागत गर्नको लागि साथीहरू बाइक र्यालीमा तयारीका साथ जुट्नु भएको छ। ल जाम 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 जाम, के भयो?
वासीहरूले खुसियालीमा चाहिँ गएका 3 दिनदेखि नै यहाँ चाहिँ प्रचार प्रसार भइरहेको छ। एक सांस्कृतिक कार्यक्रम आयोजना गरेर पल शाहलाई चाहिँ एउटा नागरिक अभिनन्दन गर्ने सहित एउटा खालको कार्यक्रमको चाहिँ तय गरेको थियो र जुन कार्यक्रम चाहिँ गर्ने भनिसके पछाडि एकदमै गृहवासीहरू खुसी हुनुहुन्छ। यति बेला चाहिँ हामी चाहिँ यहाँ एकदमै जम्मा पनि छौँ। पल शाह चाहिँ एकछिन पछाडि अब चाहिँ कार्यक्रम स्थलमा चाहिँ प्रवेश गर्ने भन्ने हामीले सुनिसके पछाडि हर्षितका साथ यहाँ चाहिँ बाइक र्याली नै निकालेर चाहिँ यति बेला चाहिँ यहाँका दाङवासी पल शाहका सपोर्टरहरू चाहिँ आइपुग्नु भएको छ। यसमा चाहिँ कतिको हर्षित हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ?